साथीहरू सबैलाई नमस्कार है, सबै साथीहरूलाई नमस्कार। हामीले हिजो थोरै यो समावेशी शिक्षा र विशेष शिक्षाको अवधारणा हेर्दै थियौँ। थोरै मेरो यो प्रविधिको समस्याले गर्दा हिजो क्लास बिचमै टुट्यो। हिजो हामीले समावेशी शिक्षा त्यसको अवधारणा पढाएका थियौँ। खास गरी समावेशी शिक्षा भनेको दुईटा पार्टबाट हेर्नुपर्छ। विशेष शिक्षाले अपाङ्गलाई मात्रै दिने शिक्षाको सम्बन्ध राख्छ, अपाङ्गता भएकालाई छुट्टै समूहमा राख्ने, निश्चित माध्यम र विशेष प्रकारबाट दिने हिसाबबाट हेर्छ। अब समावेशी शिक्षाले अपाङ्गता भएकालाई पनि नियमित शैक्षिक पद्धतिबाट दिने शिक्षा भन्छ र अर्को सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा, यो दुईटाको पार्टबाट हेर्छ भनेर हामी बुझौँ। त्यो हिसाबले चाहिँ हामी यसलाई हेरौँ, त्यसरी हेरौँ। अब यसरी हेर्दा समावेशी शिक्षा भनेको प्रत्येक बालबालिकाको शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा हो। समतामूलक पहुँच भएको शिक्षा हो भनेको यो कस्तो शिक्षा रहेछ भन्दा यो समतामूलक पहुँच भएको शिक्षा रहेछ। यो शैक्षिक अधिकार प्राप्तिको कुरा रहेछ, अधिकारको कुरा रहेछ। नम्बर एक, यो समतामूलक पहुँच भएको शिक्षा रहेछ। शिक्षा पनि कस्तो? समतामूलक पहुँच भएको शिक्षा रहेछ। सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यता रहेछ यसमा, सबैले सिक्न सक्छन्। त्यसैले बालबालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने कुरा गर्छ। विविधताको सम्मान गर्दै विविधता सम्बोधन गरी प्रदान गर्ने शिक्षा बन्छ। एक किसिमको यो सबैका लागि शिक्षा हासिल गर्ने एउटा रणनीति हो भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु पर्यो। यो चाहिँ कस्तो रहेछ भन्दा यो प्रत्येक बालबालिकाको शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा रहेछ। समतामूलक पहुँच भएको शिक्षा रहेछ। सबै प्रकारका बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यता राख्दो रहेछ यसले। भनेको सबैले सिक्न सक्छन्, तर उसले सिक्ने तरिका के हुन सक्छ? भिन्न हुन सक्छ, भिन्न हुन सक्छ भन्ने कुरा हो। यो बालबालिकाको पूर्ण सहभागितामा सञ्चालन हुँदो रहेछ। यसले विविधतालाई सम्बोधन गरी प्रदान गर्ने शिक्षा रहेछ। यसले विविधतालाई सम्बोधन गरी प्रदान गर्ने शिक्षा रहेछ। अथवा यो सबैका लागि शिक्षा हासिल गर्ने एउटा के रहेछ? एउटा रणनीति रहेछ, रणनीति रहेछ भनेर बुझ्नु पर्यो। यसरी हेरौँ। अब यसरी हेरौँ। अब यसका मूल मान्यता के हुन् भन्दा समानता मात्र पर्याप्त छैन भन्छ नि। समानता मात्र पर्याप्त छैन, समानताले मात्रै हामी शिक्षा हासिल गर्न सक्दैन। त्यसैले के चाहिन्छ? समतामूलक चाहिन्छ भनेको, समतामूलक चाहिन्छ भनेको त्यसरी बुझ्नु पर्यो। अब त्यो हिसाबले हामी यसलाई हेरौँ। यसले समानता मात्र पर्याप्त छैन भन्छ नि। सबै बालबालिकाले आफ्नै समुदायमा शिक्षा पाउने अधिकारको सम्मान गर्छ यसले। सबै बालबालिकाले आफ्नै समुदायमा शिक्षा प्राप्त गर्ने त्यो अधिकारको सम्मान गर्दो रहेछ। सबै बालबालिकाले सिक्न सक्छन्, तर सिक्ने तरिका भिन्न हुन सक्छ भन्दो रहेछ यसले। सबै बालबालिकाले सिक्न सक्छन्, तर सिक्ने तरिका के हुन सक्छ? भिन्न भिन्न हुन सक्छ, भिन्न भिन्न हुन सक्छ भन्ने कुरा हेर्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब बालबालिकामा भएका विभिन्नताको सम्मान गर्नु पर्यो। खास गरी लिङ्ग, जाति, भाषा, धर्म, अपाङ्गता आदिको सम्मान गर्नु पर्यो, आदिको सम्मान गर्नु पर्यो। त्यसैले शैक्षिक संरचना, शैक्षिक प्रणाली, शैक्षिक प्रक्रिया यो सबै किसिमका बालबालिकाको आवश्यकता सुहाउँदो हुनुपर्छ, आवश्यकता सुहाउँदो बनाउनुपर्छ भन्ने मान्यता राख्दो रहेछ। भनेको सबै शैक्षिक संरचना, शैक्षिक प्रणाली, शैक्षिक प्रक्रिया सबै किसिमका बालबालिकाको आवश्यकता सुहाउँदो हुनुपर्छ, बनाउनुपर्छ भन्ने मान्यता राख्दो रहेछ। यो लगातार परिमार्जन भइरहने के हो? गतिशील प्रक्रिया अरे, गतिशील प्रक्रिया भन्दो रहेछ समावेशी शिक्षालाई।
त्यसैले सारमा बुझ्नुहोस्, विद्या बालबालिकाको आवश्यकता के हो, उसको प्रकृति के हो, उसको फरकपन के हो, त्यो फरकपनको पहिचान गर्ने र उसको आवश्यकता अनुसार चाहिँ शिक्षा दिने अथवा उसको शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्ने त्यो शैक्षिक व्यवस्थालाई के भनिँदो रहेछ? समावेशी शिक्षा भनिन्छ भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नु पर्यो तपाईँहरूले। यति कुरा हेर्नुहोस्। अब यो समावेशी शिक्षाका लागि लक्षित समूह के रहेछ? के रहेछ समावेशी शिक्षाका लागि लक्षित समूह? अब त्यहाँ समता र समानताको फरक खोज्नु भएको फेरि है, त्यो अहिले एकछिनमा हामी हेर्छौँ, लैङ्गिक समताको पाठमा हामी हेर्छौँ। फेरि बुझ्नुहोस्, समानता हाम्रो लक्ष्य हो, लक्ष्य हो, साध्य हो, लक्ष्य हो। त्यो समानता प्राप्ति गर्नका लागि गरिने उपायहरू, प्रक्रियाहरू, विभिन्न तरिकाहरू, रणनीतिहरू, त्यो रणनीतिलाई हामी समता भन्छौँ, समता भन्छौँ, समता भन्छौँ। त्यो रणनीतिलाई हामीले के भन्छौँ? त्यो रणनीतिलाई हामी चाहिँ के भन्छौँ? समता भन्छौँ। जस्तो आरक्षण दिएको छ, छात्रवृत्ति दिएको छ, क्षमता विकास दिएको छ, त्यो भनेको के हो? राज्यका ती निकायहरूमा के अरे महिला पिछडिएको वर्गको पहुँच सुनिश्चित गर्नका लागि गरिएका प्रयास हो। त्यसैले जस्तो शिक्षामा हामी दलित शिक्षामा पहुँच अभिवृद्धि गर्नका लागि दलित, छात्रा, पिछडिएको वर्ग, अपाङ्गता भएका यिनीहरूलाई आवासीय सुविधा, छात्रवृत्ति, विशेष सहुलियत दिइन्छ भने यस्ता कार्यक्रमहरू समताका कार्यक्रम जुन समानता हासिल गर्नका लागि गरिएका के हो? प्रयासहरू हुन्। त्यसैले समानता भन्ने चिज आदर्श हो, आदर्श हो। त्यो आदर्शमा पुग्नका लागि हामीले के के काम गर्छौँ त्यो चाहिँ के हो? समता हो, समता हो। यो हरेकमा हुन्छ। हामी एउटा गाईबस्तुलाई घाँस खुवाउने, के अरे खाना खुवाउने कुरामा पनि हाम्रो साना साना गाईबस्तुलाई हामी बच्चा बच्ची पाडापाडीलाई छुट्टै राखेर बाँधे आउँछौँ, त्यसलाई छुट्टै झुन्ड्याएर खाना दिएको हुन्छ। ठुला माउसँग सँगै राखेर खाना दिए हुँदैनौँ, तिनले कस्तो खान्छ त्यस्तै दिया हुन्छ। त्यो पनि आफैमा समता भयो। हामी घरमै पनि साना बच्चालाई दिने खाना, बिरामीलाई दिने खाना, तपाईँ हामीले खाने खाना नै फरक पर्छ। किन उसको आवश्यकता के छ त्यो आवश्यकता हेरेर दिइन्छ। एउटै खालको कुरा दिनुभयो, एउटै दिँदाखेरि त्यो समानता भयो, त्यो एउटैले ती आवश्यकताहरू पूर्ति गर्न सक्दैन भन्ने कुरा मैले हिजो पनि हजुरहरूलाई चर्चा गरेका थिएँ। त्यो भएर यो समताका कुरा, समतामूलक पहुँचका कुरा, समावेशिताका कुरा, यी कुराहरू चाहिँ एउटै एउटै विषय हो। त्यो हिसाबले हेर्नु पर्यो। नेपालमा समावेशी शिक्षाका लागि लक्षित समूह, यो नेपालले पहिचान गरेका समूहहरू भन्यो भने यो लक्षित समूह कतिवटा छन् भन्दा लक्षित समूहको कुरा गर्दा दुईटा पार्ट मात्रै बुझ्नुहोस्। एउटा समावेशी शिक्षाका लागि लक्षित समूह 13वटा समूहहरू छन्, तर हामीलाई यो आउँदैन। हामीलाई सोध्ने भनेको के हो भन्दा हाम्रो पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूह कतिवटा छन् भनेर सोध्ने। हाम्रो पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूह कति हुन् भन्यो भने 15वटा समूह छन्। यो 15वटा समूह घोकिराख्न पर्दैन, यसो तर सर ख्यालहरू हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले समावेशी पद्धतिका लागि लक्षित गरेका समूह कतिवटा छन्? ती समूह 15वटा छन्, 15वटा समूहहरू छन्। समावेशी पद्धतिका अनुसार लक्षित गरेका समूह कतिवटा छन्? 15वटा रहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो। यसरी हेरौँ, के भयो टाइम मात्र लस? लालकुमार सुनारजी के भयो भन्नुहोस् है। एउटा हजुरहरूले के बुझ्नुहोस् भने मलाई प्राप्त जानकारी अनुसार मैले बिहान सबै कोर्स सक्छु, बेलुकाको क्लास भनेको बेलुकाका ग्रुपलाई एउटा रहेछ, बिहानकाले पनि पढ्न सक्ने रहेछ है। अब तपाईँहरू कोही बेलुका पढेको बिहान जोइन हुनुभयो, बिहान र बेलुकाको तालमेल मिल्दैन सायद। बिहानको टोटल कोर्स सकिन्छ, बिहानको कोर्स मैले थरोली पढाउँछु। तपाईँ चाहिँ त्यो टाइम लस के कुरा टाइम लस भयो ल भन्नुहोस्, के कुरा टाइम लस भयो? ल जे पनि लेख्न हुँदैन, के हो त्यो टाइम लस भने? सुत्नु हो मजाले, पढ्न मन नलागे हो, सुत्नुहोस्, मजाले सुत्नुहोस्। तपाईँ दुईटा क्लास हुनेलाई बिहान बिहान पनि जोइन हुने, बेलुका पनि जोइन हुनेलाई जब बेलुका पनि अर्को क्लास भएपछि त त्यो स्वाभाविक रिपिट भइहाल्छ नि, रिपिट भयो होला। अनि टाइम लस भयो भने तपाईँ बस्नु न, तपाईँले दुई चरणमा क्लास लिन कसले भनेको छ? भनेकै छैन। अब यो पाठ्यक्रममा समावेशी पद्धतिका अनुसार लक्षित समूह भनेर 15वटा समूहहरू छन्। महिलाहरू छ, अपाङ्गता भएका बालबालिकाहरू छन्, दलित छन्, सीमान्तकृत छन्, हेर्नुहोस् है, सडक बालबालिकाहरू छन्, श्रमिक बालबालिकाहरू छन्, बेचबिखनमा परि उद्धार गरिएका बालबालिकाहरू छन्, दैविक प्रकोप पीडित बालबालिकाहरू छन्, द्वन्द्व पीडित छन्, द्वन्द्व पीडित, यौन शोषित छन्, यौन शोषित, गरिबीको रेखामुनि रहेका छन्, गरिबीको रेखामुनि रहेका, कामदार वा मजदुर छन्, कामदार वा मजदुर छन्, जेलमा रहेका बालबालिका छन्, जेलमा रहेका बालबालिका, HIV AIDS लागेका बालबालिका र कुष्ठरोगी र अन्य सङ्क्रामक रोगग्रस्त बालबालिका। यी चाहिँ के रहेछन् भन्ने पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूह कतिवटा छन्? 15वटा समूहहरू छन्, 15वटा समूहहरू छन्। यिनलाई फेरि घोकेर नबस्नु होला, सर्र हेर्नु होला। सर्र हेर्ने भने हामी आइडेन्टिफाई गर्न सक्छौँ यसलाई। यो हिसाबले हेर्नुहोस्। अब नेपालमा समावेशी शिक्षाको पृष्ठभूमि के छ त? विशेष शिक्षा अथवा समावेशी शिक्षाको पृष्ठभूमि के छ? कम्तीमा पनि यति स्लाइड जान्नुभयो भने यसले हामीलाई धेरै सङ्केत दिइसकेको हुन्छ, धेरै सङ्केत दिइसकेको हुन्छ। जस्तो नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भयो भनेर सोध्यो भने नेपालमा विशेष शिक्षाको सुरुवात 2021 सालदेखि भयो। नम्बर 1 त बुझ्नुभयो। नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भयो? 2021 सालबाट भयो। बुझ्नुभयो कुरा? नम्बर 1 एउटा क्वेसन त्यो भयो। नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भयो भन्दा भने विषम 2021 देखि। नेपालमा सर्वप्रथम कुन समूहका बालबालिकाहरूलाई विशेष शिक्षाको प्रारम्भ गरिएको भन्यो भने फेरि दृष्टिविहीनका लागि रहेछ। त्यो अर्को क्वेसन भयो, दृष्टिविहीनका लागि भयो। नेपालमा सर्वप्रथम कुन समूहका बालबालिकाहरूका लागि अथवा विद्यार्थीका लागि यो विशेष शिक्षाको प्रारम्भ गरिएको दृष्टिविहीन, यो खास गरी विषम 2020मा इसाबेल ग्रान्ट नाम गरेकी अमेरिकी नेपाल आउँदा यो दृष्टिविहीनहरूका लागि शिक्षाको प्रबन्धन गरेको नभएको अवस्थाले उनको प्रेरणाले यो लेबोरेटरी स्कुल किर्तिपुरमा यो दृष्टिविहीनहरूका लागि विशेष शिक्षाको प्रारम्भ भएको छ। विशेष शिक्षाको प्रारम्भ भएको छ यो लेबोरेटरी स्कुल किर्तिपुरमा, लेबोरेटरी स्कुलमा भएको विषय हो। सीमान्तकृत भनेको के हो भने अत्यन्तै तल, सीमान्त निम्न वर्गमा परेका, मूल प्रवाहभन्दा तल परेका त्यस्ता वर्गलाई सीमान्तकृत भन्छ। मूल राज्यको मूल प्रवाहमा पछाडि परेका त्यस्ता समुदायलाई हामी सीमान्तकृत समुदाय भन्छौँ। यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझौँ, यसरी बुझौँ। अब यो हिसाबले दृष्टिविहीनका लागि भनेर बुझ्नु पर्यो। दोस्रो बाल मन्दिर नक्सा बहिराहरूका लागि 2023मा स्थापना भयो। बहिराहरूका लागि के भयो? 2023मा स्थापना भयो। बहिराहरूका लागि शिक्षा दिने कार्यको प्रारम्भ कहिले भयो? 2023बाट भयो। यो बाल मन्दिर मावि नक्सालमा बाल मन्दिरमा भयो। यसरी बुझ्नु पर्यो, यसरी हेर्नु पर्यो। अब यो बाल मन्दिर मावि नक्साल भयो। यो विशेष विद्यालय, यो बहिरा विद्यालय बहिराहरूका लागि रहेछ। त्यस्तैपछि खगेन्द्र नवजीवन केन्द्र जुन शारीरिक अपाङ्गहरूका लागि 2026 सालमा भयो, 2026 सालमा भयो। खगेन्द्र नवजीवन केन्द्र कसका लागि भयो? कसका लागि भयो? यो शारीरिक अपाङ्गका लागि 2026 सालमा भयो, 2026 साल। अटिजम भनेको मैले हिजो पनि भनेको थिएँ, अटिजम भनेको एक प्रकारको बौद्धिक अपाङ्गता हो। साह्रै उही के अरे बारम्बार उही प्रकारको व्यवहार दोहोरिरहने यो कुरालाई हामी अटिजम भन्छौँ है।
अब मेरा भाइ बहिनीहरू, तपाईँहरूले जिज्ञासा राख्ने कुरामा पनि ख्याल गर्नुहोस्। यो अहिले हाम्रा दिनाजीले कुरा गर्नु हो, बल्खुमा हो कि किर्तिपुरमा हो, यस्तो झापो क्वेसन पनि सोध्ने हो। म त कन्फ्युजन भयो, यस्तो पनि क्वेसन सोध्छ कसैले? है, किर्तिपुरमा नि पाँगा हो कि पाँगा हो भनेर सोध्छ, पाँगा हो कि नयाँ बजारमा हो कि भनेर सोध्छ। तपाईँहरूको लेभल देखायो भने म तिन चित्त खान्छु भने तपाईँहरूको लेभल, तपाईँहरूको के अरे क्वेसन सोध्ने स्तर हेर्दा मलाई विचित्र घरिघरि भित्रभित्रै हाँसो लाएर आउँछ। है, अब शारीरिक अपाङ्गका लागि 2026 सालमा शारीरिक अपाङ्गका लागि शिक्षा दिने कार्यको प्रारम्भ हो। भनेपछि दृष्टिविहीनका लागि 2021, बहिराहरूका लागि 2023, शारीरिक अपाङ्गका लागि 2026मा खगेन्द्र नवजीवन केन्द्र, सुस्थ मनस्थितिका लागि 2037मा निर्मल बाल विकास केन्द्र। यी चारवटा पहिला ख्याल गर्नुहोस्, चारवटा पहिला ख्याल गर्नुहोस्। दृष्टिविहीनका लागि 2021, बहिराका लागि 2023, शारीरिक अपाङ्गका लागि 2026, सुस्थ मनस्थितिका लागि निर्मल बाल विकास केन्द्र, त्यो गरेर 37 साल पर्छ। अनि अरू यो विशेष शिक्षा परिषदको स्थापना कहिले भयो भन्यो भने 2030 सालमा। विशेष शिक्षा परिषदको स्थापना कहिले भयो भन्यो भने 2030मा, 2030मा, 2030मा। विशेष शिक्षा परिषदको स्थापना कहिले भयो? 2030मा। अब स्रोत कक्षाको स्थापना कहिले भयो? यो विशेष शिक्षा स्रोत कक्षा, त्यो स्रोत कक्षाको स्थापना कहिले भयो भन्यो भने 2050 सालमा भयो। स्रोत कक्षाको स्थापना कहिले भयो? स्रोत केन्द्र होइन, स्रोत कक्षाको स्थापना 2050मा भयो। अब यो आवा 5657 को कुरा मैले हिजै पढाइसकेका थिएँ। समाई शिक्षा कार्यक्रम परीक्षणका रूपमा लागू कति जिल्लामा भयो? 4 जिल्लामा भयो। 4 जिल्ला बाँके, सिन्धुपाल्चोक, उदयपुर र काभ्रे, यो 4वटा जिल्लामा समाई शिक्षा कार्यक्रमको परीक्षण भयो। पहिलो जिल्ला बाँके, आवा 5657 देखि, यो बुझ्नु पर्यो। अर्को समावेशी शिक्षा नीति कहिले पारित भयो भन्यो भने 73/9/26। समावेशी शिक्षा नीति कहिले पारित भयो? कहिले पारित भयो समावेशी शिक्षा नीति? धेरै सोध्छ। अपाङ्गता भएका बालबालिकाहरूका लागि समावेशी शिक्षा नीति कहिले जारी भयो भन्यो भने 73 साल 9 महिना 26 गते हो। यति कुराहरू मूलभूत रूपमा यति कुराहरू पढ्नुहोस्। अब यो विशेष शिक्षा नीति 2053 सालमा आएको रहेछ। त्यो नीतिलाई खारेज गरेर 2073मा चाहिँ समावेशी शिक्षा नीति ल्याएको रहेछ। एउटा यो कुरा बुझ्नु पर्यो। अब यो 4वटा जिल्लाको बारेमा मैले हिजो पनि चर्चा गरेका थिएँ। समावेशी शिक्षा कार्यक्रम परीक्षण गरिएका 4वटा जिल्ला बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक। अब त्यो मध्ये पहिलो जिल्ला कुन हो भन्यो भने पहिलो जिल्ला कुन छ? बाँके रहेछ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। ए यसरी बुझौँ। अब नेपालमा खास गरी 4वटा अपाङ्गता क्षेत्र, एउटा शारीरिक अपाङ्गता, अर्को बहिरा तथा सुस्थ श्रवण, बहिरा तथा सुस्थ श्रवण, अर्को सुस्थ मनस्थिति, अनि सुस्थ के अरे बहिरा, एउटा शारीरिक अपाङ्गता, अर्को बहिरा तथा सुस्थ श्रवण, अर्को सुस्थ मनस्थिति र अर्को दृष्टिविहीन। अर्को दृष्टिविहीनका लागि विद्यार्थीका लागि विशेष तथा एकीकृत विद्यालय सञ्चालित रहेछ। अब हामीले शिक्षा दिने तीनटा निकाय छन्। अपाङ्गतालाई विशेष शिक्षा दिने तीनटा निकाय छन्। तीनटा निकाय, एउटा विशेष विद्यालय छ, एउटा विशेष विद्यालय छ, अर्को एकीकृत विद्यालय छ। ध्यान दिएर सुन्नुहोस् है, तपाईँले सोधेका क्वेसनको उत्तर आउँदैछ। अर्को स्रोत कक्षा छ। यी सबै कार्यक्रमको जिल्लामा अनुगमन गर्न, संयोजन गर्न, हेर्न, अपाङ्गता भएका विद्यार्थीको खोज्न, तिनलाई स्कुलसम्म पुर्याउने कुरामा सहयोग गर्न, ती विद्यार्थीको वर्गीकरण गर्न यो लेखाजोखा केन्द्रको व्यवस्था गरिएको छ। लेखाजोखा केन्द्र भनेको जिल्लामा रहने बढी हो, त्यो जिल्ला स्तरमा रहन्छ।
अब विशेष विद्यालय भनेको के? फेरि बुझ्नुहोस्, विशेष विद्यालय भनेको के रहेछ? यो विशेष विद्यालय भनेको एउटै प्रकारका अपाङ्गता भएका विद्यार्थी अध्ययन गर्न खोलिएका विद्यालयलाई विशेष विद्यालय भन्दो रहेछ। फेरि बुझ्नुहोस्, एउटै प्रकारका अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएका विद्यालय, जस्तो सिर्जना बहिरा माध्यमिक विद्यालय कसका लागि खोलिएको रहेछ? कसका लागि खोलिएको रहेछ? त्यो बहिराका लागि खोलिएको रहेछ। स्कुलै कसका लागि खोलिएको रहेछ? बहिराका लागि मात्रै खोलिएको रहेछ। त्यस्ता स्कुललाई हामी विशेष विद्यालय भन्छौँ। यी विशेष विद्यालय कतिवटा छन् भन्यो भने यी विशेष विद्यालय 33वटा छन्। 33वटा छन्, 33वटा छन्। अब यी एकीकृत विद्यालय 23वटा छन्, 23वटा। यी 33वटा छन्, यी 23वटा छन्। अब तपाईहरूले के बुझ्नुहोस् भने मैले उदाहरणबाट तपाईँहरूले बुझ्नुभयो होला, एउटै प्रकारका अपाङ्गता भएका बालबालिकालाई पढाउनका लागि खोलिएका स्कुललाई हामी के भन्दो रहेछौँ? के भन्दो रहेछौँ? विशेष विद्यालय भन्दो रहेछौँ। जस्तो सृजना बहिरा माध्यमिक विद्यालय भनेको त्यो बहिराका लागि मात्रै खोलेको स्कुल हो, त्यो विशेष विद्यालय भयो। अब एकीकृत विद्यालय भनेको के? एकीकृत विद्यालय भनेको के? त्यो अपाङ्गता भएका विद्यार्थीलाई पनि पढाउनका लागि खोलिएको साधारण विद्यालयलाई एकीकृत विद्यालय भनिन्छ। जस्तो ल्याबोरेटरी स्कुल किर्तिपुर, त्यो ल्याबोरेटरी स्कुल किर्तिपुर भनेको त्यो जनरल स्कुल हो। ल्याबोरेटरी स्कुल किर्तिपुर भनेको जनरल स्कुल हो, साधारण स्कुल हो। तर त्यो साधारण स्कुलमा अर्को धार, एउटा धार के छ? दृष्टिविहीनलाई विशेष शिक्षा दिने एउटा धार छ। तर के हुन्छ भने यो एकीकृत विद्यालयमा यो समाहित पद्धतिका आधारमा पनि पठन पाठन गर्न सकिन्छ। विषय त्यति हो। किन भन्दा त्यहाँ अपाङ्गता भएकाको एउटा ग्रुप भयो, अपाङ्गता नभएकाको अर्को ग्रुप भयो, आवश्यकता अनुसार त्यसलाई सँगसँगै राखेर पनि पढाउन सकिन्छ। र समाहित शिक्षा पद्धतिको आधारमा पनि पठन पाठन गर्न सकिन्छ। भनेपछि अपाङ्गता भएका विद्यार्थीलाई पनि विशेष शिक्षा दिने त्यस्ता साधारण विद्यालयलाई हामी एकीकृत विद्यालय भन्छ। विशेष शिक्षा दिने है, फेरि विशेष शिक्षा दिने ती विद्यालयलाई एकीकृत विद्यालय भनिन्छ। एकीकृत विद्यालय कतिवटा छन्? 23वटा रहेछन्, 23वटा रहेछन् भन्ने बुझ्नु पर्यो। यसरी बुझौँ। अब यसरी बुझौँ, अब कन्या विद्यालय त जनरल स्कुल हुन् क्या, ती विशेष विद्यालय होइनन् भाइ बहिनीहरू, प्लिज। कन्याहरूलाई मात्रै खोलेको भनेर ती विशेष विद्यालय हुन् भनेर नलानु होला प्लिज है, त्यसरी नबुझ्नु हुन प्लिज। के अरे विशेष विद्यालय, एकीकृत विद्यालय, यसको रिलेसन भनेको अपाङ्गता भएका विद्यार्थीसँग हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यति कुरा हेर्नु होला। अब स्रोत कक्षा भन्यो भने, यो स्रोत कक्षा भन्यो भने यो प्राथमिक तहको बेसमा राखेर स्रोत कक्षाको स्थापना गरिएको हुन्छ। त्यहाँ एउटा कक्षा अपाङ्ग भएका विद्यार्थीलाई पढाउने हुन्छ। त्यो अपाङ्गको पनि समूह अनुसारको हुन्छ, भनेको दृष्टिविहीनका लागि छुट्टै, अनि सुस्त श्रवणका लागि छुट्टै, सुस्त मनस्थितिका लागि छुट्टै, त्यो छुट्टै हुन्छ। त्यो स्रोत कक्षामा कस्तो हुन्छ भन्नुहुन्छ भने 10 जनाको एउटा स्रोत कक्षा हिसाब गरिएको हुन्छ। त्यहाँ 1 देखि 5 कक्षासम्मका विभिन्न कक्षाका विद्यार्थी हुन सक्छन्। अब त्यो जन्म साधारण स्कुलमा खोलिने भएको हुनाले शिक्षकले एकजना शिक्षकको व्यवस्था गरिएको हुन्छ, आवासीय सुविधा हुन्छ, आवासीय सुविधा हुन्छ, एकजना स्रोत शिक्षकको व्यवस्था गरिएको हुन्छ। त्यो शिक्षकले ती विद्यार्थीलाई आवश्यकता अनुसार त्यो साधारण कक्षामा लगेर राखिदिन्छ। कुनै विषयको पढाउनु पर्दा आवश्यकता अनुसार आफूले छुट्टै राखेर पढाउँछ। यी खालका कक्षाहरूलाई हामी स्रोत कक्षा भन्छौँ। यी स्रोत कक्षाहरू कतिवटा छन्? 380वटा स्रोत कक्षा छन् भनेर बुझ्नुहोस्। कतिवटा? 380वटा स्रोत कक्षा छन् भनेर बुझ्नु पर्यो। 380वटा स्रोत कक्षा छन् भनेर बुझ्ने। अब लेखाजोखा केन्द्र कतिवटा जिल्लामा छ भन्यो भने 69वटा जिल्लामा, यो जिल्लामा हुने।
लेखाजोखा केन्द्र कति जिल्लामा छ भन्यो भने 69 जिल्लामा लेखाजोखा केन्द्र स्थापित छ। त्यो लेखाजोखा केन्द्रले के गर्छ? विद्यार्थीलाई छात्रवृत्ति प्रयोजनमा वर्गीकरण गर्छ, के अरे यो विशेष शिक्षासँग सम्बन्धित यसले कार्यक्रमको संयोजन गर्छ, छात्रवृत्ति वितरण गर्छ, विद्यार्थी खोज्छ, पहिचान गर्छ, स्रोत कक्षा एकीकृत विद्यालय अथवा विशेष विद्यालय समक्ष विद्यार्थी भर्नाका लागि सहजीकरण गर्छ। यी काम चाहिँ लेखाजोखा केन्द्रले गर्छ। अब यो लेखाजोखा केन्द्र व्यवस्थापन समिति भन्यो भने यसमा 11 जना सदस्य हुँदो रहेछन्। लेखाजोखा केन्द्र व्यवस्थापन समिति भन्यो भने यसमा 11 जना सदस्य हुँदो रहेछन् र त्यसको अध्यक्ष इकाइ प्रमुख हुँदो रहेछ वा निजले तोकेको व्यक्ति हुँदो रहेछ। इकाइ प्रमुख वा निजले तोकेको व्यक्तिको अध्यक्षतामा यो लेखाजोखा केन्द्र व्यवस्थापन समिति रहँदो रहेछ भनेर बुझ्नु पर्यो। अर्को रहेछ स्रोत कक्षा व्यवस्थापन समिति। स्रोत कक्षा अघि हामी 380वटा स्रोत कक्षा छन् भन्यौँ। त्यो स्रोत कक्षा भनेको त एउटा स्कुलमा रहने हो, हाम्रो साधारण स्कुलमा रहने हो, साधारण स्कुलमा रहने हो। त्यो भएर त्यही विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ त्यसमा। र यो कति सदस्य हुँदो रहेछ? 8 सदस्य हुन्छ भनेर बुझ्ने। यो कति सदस्य हुन्छ? 8 सदस्य हुन्छ भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस् यसमा। अब स्रोत कक्षा भनेको, विशेष शिक्षा भनेको त बुझ्नुभयो, पहिला विशेष शिक्षा बुझ्नुहोस्। विशेष शिक्षा भनेको अपाङ्गलाई छुट्टै समूहमा राख्ने, निश्चित माध्यम र विशेष प्रकारबाट दिने। त्यो अपाङ्गताको प्रकृति अनुसार हुने भयो। दृष्टिविहीनको एउटा छुट्टै हुने भयो, सुस्थ मनस्थितिको छुट्टै हुने भयो, स्रोत कक्षा के अरे सुस्थ उसको छुट्टै हुने भयो। यो हिसाबले बुझ्नु। अब एउटा छुट्टा छुट्टै हुने भयो। अब स्रोत कक्षा भनेको एउटा कक्षा रहेछ जम्मा, ओन्ली वान। जस्तो दृष्टिविहीनलाई पढाउने एउटा कक्षा तपाईँको एउटा राम प्यारो माध्यमिक विद्यालयमा एउटा स्रोत कक्षा छ, एउटा स्रोत कक्षा के को? दृष्टिविहीनको। त्यो स्रोत कक्षा अहिलेसम्म हामी प्राथमिक तह बेस बनाएको छौँ। एकीकृत विद्यालय, विशेष विद्यालय त्यो माविसँगै गएको छ, माविसँगै गएको छ, स्कुलकै रूपमा गएको छ। यो स्रोत कक्षा जम्मा ओन्ली वान, एउटा क्लास एउटा हुन्छ, तर त्यो क्लासमा विद्यार्थी के हुन सक्छन्? 1 देखि 5 कक्षासम्मका विद्यार्थी हुन सक्छन्। जम्मा 10 जना विद्यार्थी बराबर एउटा कक्षा हुन्छ, त्यसको आवासीय सुविधा हुन्छ, त्यहाँ पढाउने एउटा शिक्षक हुन्छ, तिनलाई स्याहार सुसार गर्ने, सुसारे भन्नुहुन्छ कि आया भन्नुहुन्छ कि, हाम्रो यताको भाषामा आया भन्छ, एउटा आयाको पनि व्यवस्था हुन्छ। त्यहाँ शिक्षक भएपछि के हुन्छ? अब त्यो स्कुलमा के भयो, एउटा स्रोत कक्षा छ भने अरू त जनरल कक्षाहरू छन्, अरू त जनरल कक्षा छन्। अब शिक्षकले छुट्टै आफूले राखेर पढाउँछ पनि, सँगसँगै जस्तो नेपालीको पढाइ भइरहेको छ, उसलाई त्यो अर्को नेपालीको 5 कक्षाको विद्यार्थी छ, एउटा 5 कक्षा विद्यार्थी होला, उसलाई 5 कक्षाको त्यो क्लासमा लगेर राखिदिन्छ। अर्को 4 कक्षाको रहेछ, म्याथमेटिक्स पढाउने रहेछ, उता 4 कक्षा लगेर राखिदिन्छ। आवश्यकता अनुसार उसलाई उपयुक्त कक्षामा लगेर राखिदिन्छ। उसले मात्रै पढाउने भने होइन, उसले पढाइको वातावरण पनि सिर्जना गर्ने, त्यो कक्षा लगेर राखिदिन्छ। आवश्यकता अनुसार उसले आफै आफै पनि त्यसलाई छुट्टै राखेर पनि पढाउँछ। यो पद्धति भनेको समाहित पद्धति। समाहित पद्धति भनेको घरि छुट्टै राख्ने, घरि सँगै राखेर पढाउने यो खालको पद्धतिलाई समाहित पद्धति भन्छ। तपाईँहरूले धेरै मैले हिजै पढाइसकेको छु, समाहित र समावेशी बिचको फरक के छ, यसमा धेरै टेन्सन नलिनु होला। तपाईँ हामीले समावेशीकरण भनेर समावेशी शिक्षा भनेपछि के हामीलाई सोध्छ? विशेष शिक्षा भनेर सोध्छ। के हामीलाई सोध्छ? समावेशी शिक्षा भन्छ। समाहित र समावेशी शिक्षामा सामान्य मात्रै उयो हामी प्रजातन्त्र लोकतन्त्र भनेर हामी ठ्याक्कै छुट्याउन सकेका छैनौँ। हो, त्यस्तै त्यस्तै सामान्य एउटा अहिलेको अलिकति परिचित शब्द चाहिँ के हो? समावेशी शिक्षा। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी चाहिँ हेरौँ, यो लेखाजोखा केन्द्रको स्थापना भनेर चाहिँ त्यसरी स्थापनाको भनेर ठ्याक्कै मिति भनेर हालेको छ। यो खास गरी स्रोत कक्षाको स्थापनाको सँगसँगै आएको। हामी 2050 सालमा स्रोत कक्षाको स्थापना सँगसँगै यो लेखाजोखा केन्द्रको अवधारणा चाहिँ अगाडि आएको।
अब छात्रवृत्ति प्रयोजनका लागि नट अपाङ्गको कार्डको आधारमा, ध्यान दिनुहोस् है फेरि, छात्रवृत्ति प्रयोजनका लागि विद्यार्थीलाई 4 वर्गमा विभाजन गर्न सकिन्छ। छात्रवृत्ति प्रयोजनका लागि विद्यार्थीलाई कति वर्गमा? 4वटा वर्ग। छात्रवृत्ति प्रयोजन, नट अपाङ्गको परिचय पत्र। हामी अपाङ्गको लागि पनि 4 प्रकारको परिचय पत्र दिन्छौँ, रातोदेखि र रातो निलो, अब त्यो गरेर चाहिँ हामी पहेँलो गरेर चाहिँ हामी सेतो गरेर चाहिँ 4वटा दिन्छौँ। तर त्यो कार्डको आधारमा दिने छात्रवृत्ति होइन यो। छात्रवृत्ति भनेको क ख ग घ गरी कति वर्गमा? 4 वर्गमा छात्रवृत्ति दिँदो रहेछ। क वर्गको छात्रवृत्ति आवासीय छात्रवृत्ति, जुन बच्चा त्यही आवासीय रूपमा बसेर पढ्नुपर्ने छ त्यो बच्चालाई हामी वार्षिक 40,000 छात्रवृत्ति दिइन्छ। मासिक 4,000, मासिक 4,000 को दरले वार्षिक 40,000, किनभने छात्रवृत्ति भनेको 10 महिनाको लागि हुन्छ। क वर्गको छात्रवृत्ति दिइन्छ। ख कस्तो आवासीय रूपले पढ्नेलाई क वर्गको छात्रवृत्ति दिइन्छ। ख वर्गको छात्रवृत्ति भनेको घरबाट आउने जाने तर अरूको सहयोगमा, यसलाई वार्षिक 5,000 दिइन्छ। वार्षिक कति दिइन्छ? वार्षिक 5,000 दिइन्छ, 5,000 दिइन्छ। नट पूर्ण अपाङ्ग, यस्तो नभन्नु न प्लिज। तपाईँहरू यो मैले दिएको विषयलाई यो बिगार्ने काम नगर्नुहोस् है। यो पूर्ण अपाङ्गलाई 40,000 दिइन्छ भनेर तपाईँले त्यो अर्थ लगाउनु भयो भने that is रङ। छात्रवृत्ति भनेको पूर्ण अपाङ्गलाई दिने छात्रवृत्ति 40,000 होइन। पूर्ण अपाङ्ग त तपाईँको स्रोत कक्षामा त्यो रातो कार्ड लिएको बच्चा त, व्यक्ति त तपाईँको स्रोत कक्षामा आएर नि पढ्न सक्दैन, पढ्न सक्ने खालकै हुँदैन। यसरी बुझ्नु पर्यो। त्यस्तो त आएर पढ्न सक्दैन। अब त्यो चाहिँ पढ्न सक्दैन। रातो कार्ड लिएको भनेको त बेडमा थलिएर बस्ने हो, थलिएर बस्ने हो। अनि बेडमा थलिएर बस्ने त त्यो स्कुल आउन सक्दैन। उसलाई पढाउनु पर्यो भने त होम स्कुलिङ चाहिन्छ। त्यो कुरा बुझ्नुहोस्। त्यसैले क वर्ग भनेको आवासीय छात्रवृत्ति रहेछ भनेपछि बुझिहाल्नुभयो। जुन बच्चा, त्यो बच्चा साधारण खालकै अपाङ्ग होस्, तर उसलाई के छ, आवासीय रूपले पढ्नुपर्छ, घरबाट आउन जान सक्दैन, त्यहीँ बस्नुपर्छ, त्यहीँ बसेर पढ्नुपर्ने खालको बच्चा छ। तपाईँ विशेष शिक्षा भनेपछि त गाम गाममा स्कुल त खुल्दैन, एउटा जिल्लामा एउटा समूहको मुस्किलले एउटा होला। अनि जस्तो सिर्जना बहिरा माध्यमिक विद्यालयमा पढ्नु पर्यो, कहाँ आउँछन्? जस्तो पोखराको सिर्जना बहिरा माध्यमिक विद्यालय देशभरि जम्मा 33वटा छन्। देशभरि 33वटा गाउँठाउँबाट आएर चाहिँ त्यहाँ बस्नु पर्यो, आवासीय रूपमा बस्नु पर्यो। त्यस्तो विद्यार्थीले 40,000 पाउँछ, अपाङ्ग जस्तो सुकै होस्। यसरी बुझ्नु पर्यो। एउटा त्यो कुरा बुझौँ। अर्को ख वर्ग भनेको घरबाट आउने जाने, घरबाट आउने नट आवासीय रूपमा बस्ने, तर अरूको सहयोगमा अर्काले ल्याउने ल्याउने गरिदिन्छ। घरबाट घरमा बस्छ, अर्काले ल्याउने जाने गरिदिन्छ, त्यसलाई वार्षिक 5,000 दिने, त्यसलाई ख वर्गको छात्रवृत्ति भन्छ। ख वर्गको छात्रवृत्ति वार्षिक 5,000 दिँदो रहेछ। अर्को ग वर्गको छात्रवृत्ति त्यो घरबाट आउने जाने तर साधनको प्रयोग गरेर आउँछ, त्यसलाई वार्षिक 3,000 दिइन्छ। र यो घ वर्गको छात्रवृत्ति भनेको यो चाहिँ सामान्य अपाङ्ग जसलाई वार्षिक 1,000 दिन्छ, एकदम जनरल खालको अपाङ्ग, सामान्य खालको अपाङ्ग, त्यसलाई चाहिँ वार्षिक 1,000 छात्रवृत्ति दिइन्छ। यो हिसाबले बुझ्नु पर्यो छात्रवृत्ति प्रयोजनको लागि। अब थोरै हाम्रा नीति र कार्यक्रमहरू के के छन् त भनेर सोध्यो भने यो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन, यो संविधानको कुरा छोडिदिनुहोस्, यो संविधानको कुरा छोडिदिनुहोस्, ए संविधानको कुरा छोडिदिनुहोस् यो। अब अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन यो 74/6/29 मा जारी भयो, 74/6/29 मा जारी भयो। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन यो 74/629 मा जारी भयो, 74/629, एउटा त्यो बुझ्नु पर्यो। अर्को अपाङ्गताको वर्गीकरण अनुसार अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन कहिले जारी भयो? 74/629। यो अपाङ्गताको वर्गीकरण अनुसार यो शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्या तथा कठिनाइको आधारमा अपाङ्गता भएका व्यक्तिलाई 10 वर्गमा बाँडिँदो रहेछ। यो 10वटा वर्ग घोकिराख्नु पर्दैन, तर 10 भन्ने जान्नुहोस्। शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्या तथा कठिनाइका आधारमा अपाङ्गता भएका व्यक्तिलाई कति वर्गमा? 10 वर्गमा वर्गीकरण गरिँदो रहेछ। 10 वर्गमा वर्गीकरण गरिँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्या तथा कठिनाइका आधारमा अपाङ्गता भएका व्यक्तिलाई 10 वर्गमा वर्गीकरण गरिँदो रहेछ। नम्बर 1 त्यो बुझ्नुहोस्। दोस्रो कुरा बुझ्नुहोस्, अशक्तताको गम्भीरताका आधारमा शारीरिक अङ्ग वा प्रणालीमा भएको समस्याका आधारमा भन्यो भने 10 वर्गमा। अशक्तताको गम्भीरताका आधारमा अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिन्छ भन्यो भने 4 प्रकारमा। अशक्तताको गम्भीरताका आधारमा यो अपाङ्गतालाई कति प्रकारमा वर्गीकरण गरिन्छ भन्यो भने 4 प्रकारमा वर्गीकरण गरिँदो रहेछ। एउटा पूर्ण अशक्त रहेछ, पूर्ण अशक्त, त्यसले रातो रङको परिचय पत्र दिँदो रहेछ। ल हेर्नुहोस्, पूर्ण अशक्त जो घरमा थलिएर बसेको हुन्छ, बेडमा थलिएर बसेको हुन्छ, त्यसले चाहिँ पूर्ण अशक्त परिचय पत्र पाउँछ, पूर्ण अशक्त परिचय पत्र पाउँछ। त्यसलाई चाहिँ रातो रङको परिचय पत्र दिइन्छ, पूर्ण अशक्त भनिन्छ त्यसलाई। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी हेरौँ। अब अर्को अति अशक्त अपाङ्गता, त्यसलाई निलो रङको परिचय पत्र दिइन्छ, निलो रङको परिचय पत्र दिइन्छ। अर्को मध्यम अपाङ्गता, मध्यम खालको अपाङ्गता, एउटा पूर्ण अशक्त रहेछ, अर्को अति अशक्त रहेछ, अर्को मध्यम अपाङ्गता रहेछ, अर्को सामान्य अपाङ्गता रहेछ। 4 प्रकारका रहेछ। पूर्ण अशक्तलाई रातो परिचय पत्र दिँदो रहेछ, अति अशक्तलाई निलो रङको दिँदो रहेछ, अनि मध्यम खालकोलाई पहेँलो दिँदो रहेछ र सामान्यलाई सेतो दिँदो रहेछ, सेतो दिँदो रहेछ। भनेपछि रातो दिँदो रहेछ, निलो दिँदो रहेछ, पहेँलो दिँदो रहेछ र सामान्य दिँदो रहेछ। 4 प्रकारको कार्ड दिँदो रहेछ। मैले फेरि भने त्यो छात्रवृत्ति कार्डको आधारमा दिने होइन। छात्रवृत्ति ऊ आवासीय रूपमा बस्छ कि घरबाट आउँछ कि आउने जाने गर्छ कि कस्तो खालको छ भन्ने आधारमा दिइन्छ। त्यही आवासीय रूपमा त्यही स्रोत कक्षाभित्र बस्नेलाई दिने हो। अथवा फेरि बुझ्नुहोस्, आवासीय छात्रवृत्ति अपाङ्गलाई मात्रै कि अरूलाई पनि हो भन्नुभएको छ। यो अहिले नेपाल सरकारले यो विद्यालय तहको शिक्षाका लागि आवासीय छात्रवृत्ति जुन जुनलाई आवासीय छात्रवृत्ति दिएको छ ती सबैलाई 40,000 दिएको छ। जस्तो दुर्गमको चाहिँ दुर्गमका विद्यार्थीहरूलाई दुर्गम आवासीय स्कुलहरू छन्, कमलरीहरूका लागि आवासीय शिक्षाको व्यवस्था छ, ऊ बुढा नीलकण्ठ लगायतका उसमा चाहिँ पढ्नका लागि सरकारले चाहिँ केही छात्रवृत्तिहरूमा आवासीय सुविधा दिएको छ, आवासीय सुविधा दिएको छ। फिडर छात्रावासमा बसेर पढ्नका लागि आवासीय सुविधा दिएको छ, फिडर छात्रावासमा बसेर पढ्नका लागि आवासीय छात्रवृत्ति दिएको छ। अनि यो विशेष शिक्षा पढ्नका लागि पनि के दिएको छ? आवासीय सुविधा दिएको छ। यो आवासीय सुविधा भनेको के रहेछ भन्नुहुन्छ भने यसलाई आवासीय सुविधा जति के रहेछ, यो 40,000 दिइँदो रहेछ, 40,000 दिइँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हेरौँ। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि समावेशी शिक्षा नीति अनुरूप यो पाठ्यक्रम निर्माण गरिने कुरामा चाहिँ जोड दिएको छ, पाठ्यक्रम निर्माण गरिने कुरामा चाहिँ जोड दिएको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। ठिक छ। होस्टेलमा बस्ने, फेरि बुझ्नुहोस्, होस्टेलमा बस्ने, होस्टेलमा बसियो खाना र चाहिएन, त्यही खाने खर्च दियो, खाने खर्च उसलाई स्टेसनरी खर्च भनेर दिएको। 3500 रुपियाँ दाल भात खानालाई दिन्छ, दाल भात खाना खानालाई त्यही होस्टेलमा पकाएर खुवाउने व्यवस्था हुन्छ है। यसरी चाहिँ बुझ्नुभयो। अब यसरी चाहिँ बुझौँ। अब यो भनेको के हो भने रक्तस्राव हुने, अनुवंशीय रक्तस्राव हुनेलाई हेमोफिलिया भन्छ। हेमोफिलिया भनेको रक्तस्राव भनेको बुझ्नुहुन्छ होला।
त्यस्तो खालको रोग भएकोलाई, अनुवंशीय रक्तस्राव भएकोलाई अर्को भाषामा के भन्छ? हेमोफिलिया भन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी हेरौँ। अब यो बहुभाषिक शिक्षा कार्यक्रम, यसको परीक्षणको कुरा छ। हुन त यसलाई हामी उता पाठ्यक्रमतिर पनि उता पनि पढाइ हुन्छ। यो पनि एउटा समावेशिताको एउटा पाठ हो। यो बहुभाषिक शिक्षा कार्यक्रमको परीक्षण कहिले गरियो भन्यो भने 64देखि 66सम्म, 64देखि 66सम्म परीक्षण गरियो। अब 6वटा जिल्लामा लागू गरिएको छ। कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापा गरी 6 जिल्लामा परीक्षण गरिएको छ। 6 जिल्ला। यो बहुभाषिक शिक्षा कार्यक्रम कति जिल्लामा परीक्षण गरिएको छ? 6वटा जिल्लामा परीक्षण गरिएको छ। कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापा गरी 6 जिल्लामा, 6 जिल्लामा परीक्षण गरिएको छ। कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र झापा गरी कति जिल्ला? 6वटा जिल्ला। 6वटा जिल्लाका 7वटा विद्यालयमा 8वटा भाषामा यसलाई परीक्षण गरिएको छ। 6 जिल्ला, 7 विद्यालय, त्यसका 8वटा भाषा। यो भाषा घोकिराख्नु पर्दैन। बहुभाषिक शिक्षा कार्यक्रम चाहिँ परीक्षण गरिएको रहेछ। र यो बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका कहिले जारी भयो भन्यो भने 66/12/20मा। 66/12/20मा यो बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 66/12/20मा जारी भयो, यो बुझ्नु पर्यो। र अब 77-78 सम्ममा यो संस्कृत सहित 27, यो संस्कृत बाहेक 26वटा मातृभाषामा के गरिएको छ? यो पाठ्यपुस्तकको विकास गरिएको रहेछ, पाठ्यपुस्तकको विकास गरिएको रहेछ भन्छ। यसलाई हामी स्थानीय विषयको सन्दर्भमा, पाठ्यक्रमको सन्दर्भमा पनि यो कुराहरू रिपिट हुन्छ। यसरी चाहिँ बुझ्नुहोस्। यो पनि बहुभाषिक मातृभाषामा शिक्षाको कुरा पनि आफैमा के हो? एउटा समावेशी शिक्षासँग सम्बन्धित नीति र कार्यक्रम हो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी हेरौँ। अब यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। यो क्वेसन हल गर्नुहोस् त, यो क्वेसन हल गर्नुहोस् है। ल, प्रश्न नम्बर 1 के रहेछ भन्दा समावेशी शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? समावेशी शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? कहाँ भएको थियो? ल, अब धेरै साथीहरूले मिलाउनु भएको छ, के केले भाइ, के केले भाइ? यसको राइट आन्सर हो स्पेनको सालामान्का सम्मेलन। अब थाइल्यान्डको जोमटिन सम्मेलन भनेको त सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कुन हो भनेको भए बल्ल जोमटिन सम्मेलन हुन्थ्यो। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो भन्यो भने थाइल्यान्डको जोमटिन। तर यो समावेशी शिक्षा सम्बन्धी पहिलो सम्मेलन स्पेनको सालामान्का सम्मेलन, यो चाहिँ बुझ्नुहोस्। समावेशी शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो? 1990, 1980, 1994, सन् 2000। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को उत्तर ग, ग चाहिँ हो, ग चाहिँ हो सन् 1994 भनेर बुझ्नु पर्यो। अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गर्यो? अपाङ्गता भएका व्यक्तिहरूका अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गर्यो? यसरी बुझ्नु पर्यो, कहिले अनुमोदन गर्यो नेपालले? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अनुबन्धलाई नेपालले कहिले अनुमोदन गर्यो? यसको राइट आन्सर हो 66 मङ्सिर 6 गते। 66 साल मङ्सिर 6 गते भनेर बुझ्नु पर्यो। 66 मङ्सिर 6 गते भनेर बुझ्नुहोस्। ए 66 मङ्सिर 6 गते भनेर बुझ्नु पर्यो। अर्को समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? क अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, ख विविधतालाई सम्बोधन गरिदिने, ग दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने, ग आर्थिक सामाजिक रूपमा पछाडि परेका बालबालिकालाई छात्रवृत्ति सहित दिइने शिक्षा। ल प्रश्न नम्बर 4, यो अलिअलि झोकिन्छ, यस्तो क्वेसन झोकिन्छ। यसको राइट एन्सर हो विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। विविधतालाई के गर्ने? विविधतालाई सम्बोधन गरी दिइने शिक्षा। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 5, समावेशी शिक्षाले केलाई जनाउँछ? समावेशी शिक्षाले केलाई जनाउँछ? क शिक्षामा समानता, ख शिक्षामा विविधता, ग शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, ग अपाङ्ग बालबालिकालाई दिइने शिक्षा। यसरी बुझ्नुहोस्। अनि तपाईँहरूलाई उत्तरमा रातो लगाइदिएर अन्डरलाइन गरिदिएपछि अनि के कारण क्वेसन सोध्नु पर्यो र? किन क्वेसन सोध्नु पर्यो? तपाईँहरू खालि त्यही आशा गर्नुहुन्छ। उत्तर पनि यही सरले रातो लाएर राखिदिए चाहिँ आनन्द हुन्थ्यो भन्ने छ। दिमाग खेलाउनु त कुरै छैन। ए के हाल्नुभयो? अब फेरि थोरै बुझ्नुहोस्, तपाईँहरू यसमा झुकिनु भएन। समावेशी शिक्षा भनिसकेपछि शिक्षामा समानताले काम गरेन, नम्बर 1 समानताले काम गरेन। शिक्षामा विविधता, विविधता त हो, एउटा हामीले विविधतालाई सम्बोधन गरी दिइने शिक्षा भन्यौँ, तर यहाँ विविधताको सम्बोधनको कुरा आएन, विविधताको कुरा मात्रै आयो। शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता, यसको राइट एन्सर हो के हो? ग हो। शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता गर्ने कुरा यो समावेशी शिक्षा हो। महत्त्वपूर्ण कुरा शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चितता हुन्छ। त्यसैले प्रश्न नम्बर 5 को उत्तर ग हुन्छ। समावेशी शिक्षा कस्तो हुन्छ? कठिन अवस्थामा भएकालाई दिइन्छ, समन्यायिक हुन्छ, सक्नेका लागि शिक्षाको प्रबन्ध हुन्छ, सबैलाई एउटै शिक्षा हुन्छ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, अब फेरि बुझ्नुहोस्, समावेशी शिक्षा समन्यायिक हुन्छ, यसको राइट एन्सर ख हुन्छ, नट घ। सबैलाई एउटै शिक्षाको प्रदान गरेर कहिले पनि शिक्षा हासिल गर्न सकिन्न। त्यसैले शिक्षा के हुनुपर्छ? समन्यायिक हुनुपर्छ। त्यो समन्यायिक भयो भने त्यो शिक्षा चाहिँ समावेशी शिक्षा हुन्छ। समन्यायिक, न्याय गरेको हुनुपर्छ। न्याय भनेको जस्तो बच्चालाई जाउलो दिइन्छ, बिरामी भएकोलाई त्यस्तै दिइन्छ, फलफुल दिइन्छ। तपाईँ हामीलाई चाहिँ मकै ढिँडो हो जस्तो भए पनि तपाईँ हामीलाई चाहिँ पच्छ। त्यो भनेको के हो? न्याय हो, न्याय हो। यस्तै विषय हो। न्याय भनेको कसलाई कस्तो खालको शिक्षा, कुन प्रकृतिको शिक्षा कसरी के अरे प्रदान गर्न सकिन्छ भनेर त्यो अनुसार व्यवहार गरिन्छ भने, उसको आवश्यकता अनुसार व्यवहार गरिन्छ भने त्यसलाई समन्वयिक भनिन्छ, न्यायिक भनिन्छ भनेर बुझ्नुभयो। अब सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको? सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको प्रारम्भ गरिएको? शारीरिक अपाङ्गता, दृष्टिविहीन, बहिरा, सुस्थ मनस्थिति। ल, अब यसको राइट एन्सर के रहेछ? यसको राइट एन्सर नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको छ? त्यो दृष्टिविहीनका लागि भनेर बुझ्नु पर्यो, दृष्टिविहीनका लागि भनेर बुझ्नु। नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भएको? प्रश्न नम्बर 8, 8 को क, 2021 देखि। नेपालमा विशेष शिक्षाको सुरुवात 2021 देखि भएको। अर्को, नेपालमा समावेशी शिक्षा कार्यक्रम सर्वप्रथम कति जिल्लामा लागू गरिएको थियो, परीक्षण गरिएको थियो? प्रश्न नम्बर 9, कतिवटा जिल्लामा? चारवटा जिल्लामा, चार जिल्ला, चारवटा जिल्लामा परीक्षण गरिएको थियो। नेपालमा समावेशी शिक्षा कार्यक्रम कतिवटा जिल्लामा? चारवटा जिल्लामा, चार जिल्लामा परीक्षण गरिएको थियो। नेपालमा समावेशी शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? काभ्रे, बाँके, सिन्धुपाल्चोक, उदयपुर। बाँके। ख is right, ख is right. यो हिसाबले तपाईँ हामीले यसलाई बुझ्नु पर्यो। हस्, thank you साथी यसलाई। अब हाम्रो समावेशी शिक्षाको पार्टमा यति चाहिँ कुरा बुझ्नुहोस्। अब बालमैत्री शिक्षाको अवधारणा र प्रयास भन्छ। बालमैत्री शिक्षा 2.2 ले बालमैत्री शिक्षाको कुरा गर्छ, बालमैत्री शिक्षाको कुरा गर्छ। अब यसले प्रश्न नम्बर 8, 8 नम्बरको 2021, क is right. 8 नम्बरको 2021, क is right हुन्छ। ल, अब भोलि बन्ने, ओके, अब भोलि बन्ने बालमैत्री के अरे, अब बालमैत्री शिक्षाको अवधारणा प्रयास भन्छ हामीले, ठिक छ, हुन्छ, भोलि पढाउँला। ओके, हस्, thank you. तर कन्टेन्ट पढेर आउनुहोस् है, भोलि यो कन्टेन्ट पढेर आउनु होला, कन्टेन्ट पढेर आउनु होला। म त्यो अनुरोध गर्छु, अलिकति पढेर चाहिँ आउनु। बुक त किन्न पर्यो नि, बुक किन्न पर्यो, बुक किन्न पर्यो, जुटाउनु पर्यो, त्यो कुरो त गर्नु पर्यो नि। ए बुक त किन्न पर्यो नि साथी हो।